नमस्कार, म हजुरहरूलाई देखाउँदैछु आज दिउँसभरि काम गर्यो तर भिडियो खिच्न बिर्सेछ। यहाँ वाल लगाएर अनि बाटोमा टक्क लाएर यस्तो यहाँ एकदमै धेरै थियो। यो यहाँनिरको माटोको थुप्रो पुरै यताउता फालेर अनि बारीमा यतापट्टिको बारीमा फालेर यति भइसकेको छ। थोरै मात्रै छ अब। एकदमै धेरै काम गरिसक्नुभयो यहाँले, लास्टै काम गरिराख्नु भएको छ। 5, 5:30तिर आउनु भएको थियो होला सायद। अनि ननस्टप काम एकदमै गरिराख्नु भएको छ। देख्नुभयो यहाँको थुप्रो अलि सानो छ, यहाँदेखि थियो, यहाँदेखि थियो माटो, यत्नादेखि थियो, यत्नादेखिको आधी सकिसक्नुभयो। अब अझै आधीभन्दा थोरै छ, अब आधीभन्दा थोरै छ। मजाले फ्याल्दै हुनुहुन्छ। अलिअलि मैले पनि सहयोग गरेँ। राम्रो माटो भएको भएर बारीमा राख्दै हुनुहुन्छ। एकदम राम्रो छ नि त माटो, कालो यस्तो के। यहाँनिर यो गेट भयो हाम्रो होइन, अनि यहाँबाट बाइक निकाल्नलाई साह्रै गाह्रो। यहाँनिर माटै माटो थियो कि पुरै माटोको उता देख्नुभयो नि त्यो थुमको त्यस्तै थियो। यतातिर पुरै वालमा आएको, वालबाट वर अझै नजिक यतातिर बाटोमा आएको। अनि बाइकलाई घुमाउन बाहिर निकाल्न साह्रै गाह्रो भयो होइन। अनि राम्रो पनि भएन, एकदम फोहोरो भयो कि अगाडिपट्टि। अनि त्यसो भएको भएर पुरै त्यसलाई खनेर माथि देख्नुभयो नि माथिको ढिस्किनो कहाँसम्म छ, त्यो ढिस्किनोबाट तल पुरै खनेर अनि त्यसपछि यो माटोलाई पुरै उता पर फाल्नु भएको छ, कोही बारीमा कोही उतापट्टि फाल्नुभयो होइन। अब चाहिँ यत्तिको वाल लगाएपछि कमसेकम यताको माटो यता आउन्न अनि लिर्किन्न बाइक हिँड्दा पनि भनेर टक्क लाएर राम्रो बनाउनु भएको छ। अब सजिलो हुन्छ। अबको दिनहरूमा बाइक निकाल्न बाइकभित्र ल्याउनलाई गाह्रो हुँदैन कसैलाई पनि, अरूलाई पनि, यहाँ आउने अरू कर्मचारी अथवा चाहिँ यहाँ सम्बन्धित मान्छे, यहाँको चाहिँ स्थानीय जनतालाई पनि सजिलो होस् भनेर चाहिँ बाइकहरू लिएर आउनुहुन्छ नि त। अनि भित्र पार्किङ गर्न नमिल्ने खालको, यहाँबाट भित्र राख्नै नमिल्ने भएको भएर बाहिरै राख्नुहुन्छ कि धेरै जसोले। त्यसो भएको भएर अब सहज हुने भयो, सजिलो हुने भयो सबैका लागि, हाम्रो लागि मात्रै नभएर यहाँ आउने मान्छेका लागि पनि सहज हुने भयो। देख्नुभयो नि, हेर्दा हेर्दै यति बनाइसक्नुभयो। थोरै छ अब, यत्रो थियो यहाँदेखि, हेर्नुहोस् त यहाँदेखि थियो। अब मेरो पालो ल।
ल भयो, म फ्याल्छु। ल भयो होला अब है।
क्यामेरै नपुछ्या रहेछ नि, त्यही भएर पो त्यस्तै स्पष्ट नदेखिया रहेछ। क्यामेरा फोहोर भएर रहेछ। यो भयो बाटो, यो भयो नाली, एकदम फोहोरो छ यहाँ, स्पष्ट नदेखेको के, कस्तो मधुरो टाइपको देखिरहेको थियो कि अघि।
अहिले त एकदम क्लियर आयो कि। कस्तो हो कि यो क्यामेरा पनि यादै नभेट्ने। नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्न सक्नुहुन्छ हामीले काम गर्दै गरेको, त्यो पनि वाल लगाएर, सानो सानो वाल लगाएर टक्क चिटिक्क बनायौँ हाम्रो यो यतापट्टि भित्र जाने ठाउँलाई, स्थानलाई। एकदम राम्रो भएको छ। यता हेर्न सक्नुहुन्छ, यहाँ फेरि के भयो, एउटा बाइक आएर यसरी बस्यो भने पुरै जाम लाग्छ। यो बाटो गाह्रो छ, यो बाटो चाहिँ एकदम भिडभाड हुन्छ। काम चाहिँ नन स्टप चलिरहेको छ। देख्नुभयो, त्यो ढोकादेखि यता वर सबै थियो यहाँसम्म। अनि अहिले चाहिँ आधीभन्दा बढी फ्यालेर भ्याउनु भयो, बारीमा हाल्यौँ, अनि त्यसपछि बाँकी कोही यता हाल्यौँ होइन। अब रहेको यति छ बाँकी। हेलो नमस्ते, हेर्नुहोस् त यो किरा कस्तो किसिमको किरा हो, कस्तो प्रजातीय किरा अचम्मको। हेर्नुहोस् त, यसको नाम के होला, यस्तो सिङ निकाल्छ यी। हेर्नुहोस् त, पुरै माटो लिएर हिँडेको छ, सिङ निकालेको छ है, पुच्छर चाहिँ देखाएको छ, देख्नुभयो। यी ढाङ बोकेको छ, पुरै ढाङ यस्तो छ हेर्नुहोस् पुरै। ल यत्रो माटो फालेर यता यत्रो बनाएर पनि भ्याउनु भएछ।
गरेपछि भन्ने।
भएछ, मैले त सोचेको थिएन आज तपाईँले यत्रो काम भ्याउनुहुन्छ भनेर। कम थियो यहाँ माटो, बाब्रे बाप,
मान्छे त फेरि
भूतै हो क्या तपाईँ त काम गर्न लागेपछि। वाल लगाएर पनि यस्तो खालको उताबाट अलिअलि माटो राखेर यसरी बनाएर यहाँदेखि उहाँसम्म दुई दिनको साँझको दुई दिनको मिहिनेत, यत्र यहाँको पुरै माटो फ्यालेर यति चाहिँ भ्याइयो। ल बारीमा राख्नु न।
यहाँ त राख्नु पऱ्यो नि त।
ल ठिक छ। अब यसरी यहाँ टक्क यस्तो भइसक्यो। अब त्यसपछि चाहिँ के हुन्छ यहाँ हेरौँ, हेर्दै जाउँ। अझ यो सफा गर्नै छ, यता सफा गर्नै छ, यता सफा गर्न छ। काम त एकपछि अर्को काम कति छ कति छ, यहाँ गरेर नसकिने काम छ। हेर्दै जाउँ। पहिलाभन्दा यो यति राम्रो भइसक्यो। अब यताबाट माटो खस्न पाउँदैन अनि यो बाटो चिप्लो हुँदैन, सर्लक्क लाएर सफा हुन्छ। अब यो दामी भइसक्यो।